त्यहाँ अब भोलि गएर तपाईँलाई वडा अध्यक्षले पनि सोध्ला खोइ यसको आमा भनेर, भरे कसको बच्चा लिएर आइस भनेर पनि भन्ला होइन?
त्यसो त चाहिन्छ, अब खोइ के गर्नु।
कुरो त्यसो पनि हुन्छ है।
त्यसो भने यसो गर्नुपर्छ, अब नानीलाई मसँग नबसे पनि नानी हुर्किन्जेलसम्म चाहिँ हामीले बराबर गरेर हेर्नुपर्छ, बराबर गरेर हेर्नुपर्छ नानीलाई।
हो कुरो काम गर्ने नानी हेर्ने, तपाईँले नि काम गर्ने।
नानीलाई जब ठुलो हुन्छ अनि ठुलो भएपछि जे गर्नुपर्छ गरौँ।
तर त्योभन्दा पहिला सँगै गएर जन्म दर्ता बनाउनु पऱ्यो नि त। अब स्कुल लाउनु पऱ्यो, 4 वर्ष पुगेछ हो त स्कुल लाउनु पऱ्यो। के गर्नुहुन्छ बहिनी?
बस्ने चाहिँ बस्दिनँ, बरु खर्चहरू कमाएँ भने पठाइदिन्छु नि, बस्ने चाहिँ बस्दिनँ।
बस्नु चाहिँ नबस्ने, सँगै चाहिँ नबस्ने?
अनि नानीको नजिकै बस्दा त हुन्थ्यो नि त। अनि
ऊ नानीलाई चाहिँ खर्च दिने कि नदिने? के अरे जन्म दर्ता बनाउनु नबनाउनु?
नानी जन्म दर्ता नानीको अब पछि गएर बनाउँछ होला।
पछि गएर बनाउँछु होला। दुईजनै जानु परेन बनाउनु?
नपढाउने नानीलाई?
अहिले स्कुल लगाएको छ, अस्ति स्कुल भर्ना गरिदिइरहेको।
छैन नि बनाएको,
होइन, स्कुल त त्यो प्राइभेट स्कुल एकछिन 2-4 दिन लाउनु होला, पछि त चाहियो नि त जसरी पनि।
अलि ठुलो भएपछि त चाहियो।
8मा पुगेपछि चाहिन्छ भन्दै हुनुहुन्थ्यो सरहरूले नि।
त्यो तपाईँहरूले प्राइभेट स्कुलमा लगाएको होला र उहाँहरूले लिएन होला कि?
इङ्ग्लिस प्राइभेटमा होइन, सरकारी हो।
सरकारी नै हो?
सरकारीमा लगाएको
इङ्ग्लिस मिडियम सरकारी नै
इङ्ग्लिस मिडियम सरकारी हुँदैन।
होइन।
होइन, अहिले छ कि
त्यही
ए हो।
अहिले तत्कालीन ल्याउनुपर्छ। अब तत्कालीन जन्मदाता चाहिँ ल्याऊ भन्दैछ, अब ल्याउँछौँ त भनेको छौँ।
ल जन्म दर्ता बनाउनु जानु पर्यो भाइ बहिनी, दुईजनै जानु पर्यो है। अब बिहे दर्ता पनि छैन, हामी कानुनी प्रक्रियाको उपचारमा पनि जाँदैनौँ, हामी एकअर्कालाई खोज्दिनौँ भन्ने खालको कुराहरू तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूको आपसीको कुरा है। अब तपाईँले मेरो श्रीमती हरायो भन्नुभयो, आज सम्पर्कमा आउनुभयो, तपाईँहरूसँग छलफल गऱ्यौँ, कुरा यति हो मेरो होइन। योभन्दा मैले तपाईँहरूलाई केही भन्दिनँ।
त्यही हो, अब म पनि अब त्यही भन्छु, अब नानीलाई अब अलि मायै लाग्छ भने, नानीलाई माया लाग्छ भने अब नानी हुर्किन्जेलसम्म अब दुवैजनाले हेरौँ होइन। अब नानीको माया लाग्दैन भने ए जेसुकै गर भनेर मलाई छोडिदियो भने त्यो पनि हुन्छ, म त स्वीकार छु।
बच्चा तपाईँ हेर्ने, अब ऊ अहिले बस्छ भने
अब ऊ बस्यो भने पनि अब जाकी जा भनेर त बाटोमा ठेलेर निकाल्नु भएन। ऊ अब तपाईँसँग मिलेर बस्छु, अब जे जस्तो भए पनि गल्ती भइगयो, गल्ती गर्दै अब त दुवैजनाले गल्ती गरिँदैन भनेर भन्यो भने म त्यो पनि स्वीकार्छु।
बस्नलाई राम्रो कुरा। आखिर तपाईँको श्रीमती कोहीसँग गएको पनि छैन, कसैले आँखाले देखेको छैन होइन, त्यो भन्नु पनि मिल्दैन।
अप्सनै अप्सन।
उहाँ साथीकोमा गएको भन्नुभयो, ठिकै छ, साथीकोमै गएको होला, यतिमै विश्वास गरौँ होइन।
त्यस्तो कुरा त अब मैले छैन।
ल हेर्नुहोस्, तपाईँलाई अप्सनै अप्सन छ बहिनी।
म चाहिँ बस्दिनँ।
अब के साह्रो तपाईँको मन यति साह्रो भाँचिएको हो
एकचोटि हुँदा पो मान्छ त, हजारचोटि एउटै मुटुलाई 10 चोटि चिरा पार्दा कसको दुख्दैन?
भनेपछि तपाईँको मुटु साह्रै दुख्यो।
अति भइसक्यो।
तपाईँले नि मुटु चाहिँ हजारचोटि त्यो किन दुखाउनु भएको लु भन्नु, अहिलेसम्म रुइराख्नु भएको छ।
अब साह्रै मैले होइन यस्तो हो क्या, अब सम्झाउँदाखेरि नै अब नलाग्ने मान्छेलाई अब मुटु त त्यस्तो दुखिहाल्छ नि, सम्झायो भने अब यसो सम्झै बुझे गर्दा अब नआउने मान्छेलाई मैले के गर्नु।
सुन्नु न बहिनी, तपाईँले तपाईँको श्रीमानले एउटा सानो कुरा केही चित्त नबुझेर भन्यो अरे, तपाईँले पनि त श्रीमानको त सम्मान गर्न सिक्नु पर्थ्यो नि त होइन। इज्जत त भन्ने कुरा नि, इज्जत दुवैजना श्रीमानले श्रीमतीलाई होइन, श्रीमतीले श्रीमानलाई।
जस्तो सानो बुढा भए पनि, जस बुढा भए पनि अलिकति जे जस्तो भए पनि, सानो भए पनि ठुलो भए पनि बुढालाई त सम्मान गर्नुपर्छ नि त। कुन ठाउँमा कसरी बोल्नुपर्छ बुढालाई, त्यस्तो कुराहरू सिक्नुपर्छ है भनेर कति सम्झाउँदा पनि लाग्दैन, उल्टै लाग्छ।
अनि तपाईँ चाहिँ नि बुढालाई चाहिँ त्यो इज्जतै नगर्ने टाइपको भएपछि त नि कहाँ नि कसको मनमा?
उसले नै सिकाएको नि त, उसले नै सिकाएको नि त,
अनि
अब मैले सिकाउँदाखेरि ऊ सिक्ने खालको होइन, अलिकति बुझ्नुपर्छ नि त।
उसले नै सिकाएको नि त, उसले नै सिकाएको।
बुढाले यसो भन्यो भने, बुढाले यसो भन्यो भने बुढीले यसो भन्नु पर्दैन भनेर त उसले बुझ्नुपर्छ नि त।
हरेक कुरामा पनि, जे कुरा पनि, जस्तो कुरामा पनि अघि चिनी खाने जाँड खाने उसले नै
अघि के
म आफू चाहिँ बोलिँदैन होला होइन, संसारले देखेको छैन,
सिकाएको। अनि अन्तिममा भएन रन्डी भालुनी खापेनी।
अरूले चाहिँ देख्दैन, उसको मुखमा चाहिँ के आउँछ।
त्यस्तो त भन्ने होइन नि त भाइ।
मैले त त्यसो भने होला उदाहरणको लागि, एक्जाम्पलको लागि, उसले चाहिँ भन्दैन। एकचोटि हाम्रो त्यहाँनिर छिमेकी यताउति हिँड्ने मान्छे ऊ त बाहिर निस्केर हिँड्यो भने एउटा मुख खाली छैन, पेचेक पेचेक के खाएको खाएको,
होइन, खानु त दिनु न भाइ यार, खाओस् न हो।
अनि क्या होइन खाओस्, तर पनि नानीले हेर्नुपर्छ, यताउति गर्नुपर्छ मुख। अब मेरो त्यस्तो भए पनि यस्तो कुरा नगर, यस्तो कुरा नगर। अब उसले साह्रै उसको मुटु नै दुखेको थियो भने उयो गरेर त्यत्रो अहिले सम्बन्धित निकायहरूसँग गएर यसो उजुरी गरेर उसले अरू आफ्नो मेरो दाजुभाइ यता उसको घर छिमेकीहरूले नसुने पनि अब उसले डाइरेक्ट गएर जिल्लामा गएर उयो त्यति साह्रो सक्थ्यो।
माइतीहरू तपाईँलाई त कटघरामा उभ्याउन सक्थ्यो,
म उठ्थेँ, म मेरो गल्तीलाई स्वीकार्थेँ, गल्ती थियो भने उसले पनि तयार थिएँ म त।
तपाईँ सजाय भोग्न तयार।
अब उसले पनि गल्ती गरेको अनुसारमा उसले पनि स्वीकार्नु पर्यो।
तर तपाईँले चाहिँ यस्तो कुटपिट गर्यो भनेपछि कहिले तपाईँले माइतीहरू कसैलाई केही भन्नु भएन?
अब बुढा
किन नभन्नु भयो त नि? माइतीहरूले त कमसेकम ज्वाइँ हो, हाम्रो छोरी चेली के गर्यो यस्तो भनेर त उनीहरूले त केही न केही त एक्सन लिन्छ नि त।
भन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला, भाइहरू थियो त्यत्रो, भन्नु सक्नु
एक दिन सुध्रिन्छ होला भनेर, एक दिन अर्को दिन, एक दिन नसुध्रे
यता
पर्थ्यो नि त।
अर्को दिन सुध्रिन्छ होला भने।
सुन्नु न, एक दिन सुध्रिन्छ होला भनेर नै त तपाईँले चाहिँ माइतीलाई खबर गर्ने हो। पुलिस प्रशासन छ, सम्बन्धित अरू निकायहरू छ होइन, त्यहाँ गएर चाहिँ श्रीमानले, मेरो श्रीमानले मलाई अन्याय गर्यो, एकचोटि सुधार दिनु पर्यो भनेर चाहिँ अनुरोध गरेको भए हुँदैन थियो? छोडेरै जानुपर्छ त।
अस्ति मैले एकचोटि कल गरेको थिएँ, माथि बाउलाई फोन गरेको थिएँ, गर्दा पनि तँ रन्डीले कुन तेरो बुढालाई फोन गरेको खाते नि भन्छ।
होइन, त्यो त्यही भन्छ र त तपाईँले सजाय दिने हो त।
हो, त्यस्तो भन्यो भने भाइहरू थियो, भाइहरूलाई बोलाएर मलाई कारवाही गर्नु सक्दैन थियो। अनि के म अब त्यसरी एक्जाम्पलको लागि होइन दाइ, अब एक्जाम्पलको लागि मैले मुख छाडेँ अरे, उसको परिवारलाई मैले यसो यताउति यसरी कुरा गरेँ अरे मैले होइन, एक्जाम्पलको लागि कुरा गरेँ अरे, तर भनेर अब भाइहरू त यत्रो जवान जवान छ, किन त्यसो भनेको भेनाले चाहिँ भनेर आउनु सक्दैन थियो, गर्नु सक्दैन थियो। अब अलिकति केही कुराहरू गर्नु सक्दैन थियो तिमीले, त्यत्रो चित्त दुख्दाखेरि त्यसरी जानु पर्दैन, आफूले पनि हेर्नु पर्यो नि त, गर्नु पर्यो, मैले सम्झाउँदाखेरि सम्झिनु पर्यो। अनि अब उसले तिमीले भनेको कुरा मैले केही नै भनेको छु, एउटा तैँले लाएको लुगाहरू मैले सबै धोइदिएको छु, ल
हो,
एक दिन धुइदिँदा छ, एक दिन धुइदिनु भयो।
आमा कसले धोइदियो, सधैँ त भ्याउनु पर्यो नि, म कस्तो काम गर्छु
अब सधैँ त कहाँ आफै धुने हो नि।
त्यस्तै कुराले म पनि काम गर्थेँ, बेलुका आएर लुगा धोइदिन्थेँ काम।
हो, बराबर हो, त्यसरी काम गर्छौ, मैले भनेको त्यसरी काम गर्छौ, बराबर काम गर्नुपर्छ, पैसा बचत गर्नुपर्छ।
त्यस्तो कुरा गरे के गरेको
यसरी हामी अब अलिकति यस्तो यस्तो
तपाईँले गर्नुभयो होला होइन, रातभरि तास खेलेर
तास पनि भाइ त्यस्तो त हुँदैन, तास पनि खेल्नु हुँदैन भाइ।
अब यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या, अब गर्छ क्या। अब त्यो तास त अब टाइम पासको लागि दसैँ तिहारमा खेलिहालिन्छ नि,
ए त्यो बेग्लै कुरो, त्यो दसैँ तिहारमा रमाइलो
दिउँसो कमाइ ल्यायो बेलुका खेल्यो।
मरौ परोमा अब गइन्छ, अब
दिनकै खेल्थ्यो,
अस्ति अस्ति त्यसरी नै खेल्थ्यो, दिनकै जान्थ्यो।
दिनकै दिनकै है भाइ, त्यस्तो त नि
मरौ परोमा गइन्थ्यो, खेलिन्थ्यो, अब आइन्थ्यो त के गर्नु।
होइन। मरो परो बेग्लै कुरो हो, त्यो केही होइन।
तपाईँको सम्पत्तिले अहिलेसम्म एउटा चप्पल लगाएको छैन, किनेकै दिएकै छैन।
अनि अब भात खानु कि मैले काम गरेको नानीलाई हेर्नु कि हामी गर्नु, आफैले पो गर्नु पर्यो त, त्यो त आफैले गर्नु पर्यो नि त, बराबर मिलेर गर्नु पर्यो भन्दाखेरि मान्छौ, बराबर मिलेर गरौँ न भन्दाखेरि
दुनियाँको बुढीहरूले बुढाले कमाएर खुवाएर खुवाउँछ, आफ्नो खोइ एउटा चप्पलधरि किनिदिनु भएको छ।
अब तपाईँको श्रीमानको कमाइ ट्र्याक्टरमा ढुङ्गा मुढा यसो उठाउनु हुँदो रहेछ, महिनाको कति हुन्छ,
न महिनाको खोइ महिनाको त पैसा हिसाब गरेको छैन कति, दिनमा त्यही अब 1500 जति हुन्छ, कहिले कहिले 500, कहिले 200, कहिले 300, कहिले 100 पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले त्यस्तै हो क्या।
दिनमा कति हुन्छ, कहिले कहिले हुँदैन। अनि त्यस्तो पैसा, अनि अब तपाईँहरूलाई खाना पनि ल्याइदिँदो रहेछ होइन, चामल किन्नु पर्यो, नुन तेल किन्नु पर्यो, सब्जी किन्नु पर्यो,
कसरी बचाउनु सक्नु त्यस्तो पैसा? मैले त खानुमा त मैले काहीँ पनि यो गरेको छुइनँ हौ, मैले नखा यताउति भनेर मैले
कमी चाहिँ भएको छैन। रुम भाडा चाहिँ कसले तिर्थ्यो? रुम भाडा चाहिँ
रुम भाडा सबै उसले नै तिर्थ्यो होला नि, अब उसको वचनले त अब
होइन, तपाईँ तिर्नुहुन्थ्यो
उही तिर्नुहुन्थ्यो होला। अब
अब महाराज साहबले नै तिर्नुहुन्छ होला नि त नि, तिर्दै बसोस् त्यहीँ,
होइन? अहिलेसम्म तिरेको छ कि छैन रुम भाडा?
उसले नै तिरिसक्यो होला त अस्ति।
तिरिसकेको भाइ
छैन, रुम भाडा तिर्नु बाँकी छ अलिअलि, अब छ नि निकै छ नि, अब लगभग छ होला त्यस्तै 9-10 हजार जति
कति? ए 9-10 हजार त खासै ठुलो एमाउन्ट होइन, तिर्नुपर्छ है त्यो चाहिँ है।
तिर्ने हो।
अनि अब
साउनीसँग पनि सल्लाह गरेको अघि।
गरेको ठिक छ, त्यो तपाईँले तिर्नु होला। तर बहिनी तपाईँले चाहिँ अब के खालको निर्णय गर्नुभयो होइन, आफै सोच्नु होला। अब उसले बिहे गरे पनि म अब खोज्नेवाला छुइनँ, कुनै खोज्ने आधार पनि छैन, प्रमाण पनि छैन भन्नुभयो तपाईँले होइन। खास त अब त्यो तपाईँहरूको बिहे दर्ता नभएको कारणले गर्दा भोलि त्यो पोइन्ट पनि छ छनु चाहिँ, र तपाईँले बोलेको कुरा पनि अहिले रेकर्ड छ, त्यो पनि छ पोइन्ट होइन, हो किन भन्नु त? र भोलि गएर चाहिँ उसले अब उसको पनि त जिन्दगी हो, उसको लाइफ हो, उसले अर्को बिहे गरेर चाहिँ बसेको खण्डमा तपाईँ फेरि फर्केर आएर चाहिँ त्यो मुद्दा लाउने त्यो लाउने चाहिँ हुन्छ हुँदैन कि त अहिले मिलेर बस्नु पर्यो,
म गर्दिनँ।
गर्दैन?
गर्दैन अरे भाइ। अब के गर्नु?
ल राम्रै हो त्यो पनि। अब मैले
अनि तपाईँको किन यति साह्रो मन भाँचेको बहिनी? लु भन्नु त, त्यो अलिअलि त्यो कुटपिट भयो यो त्यो भयो भनेर नै हो?
के भन्नु होइन, अब यता दिदी
कुटपिट पनि खासै भएको त होइन रहेछ त,
मैले त्यतिखेरसम्म चाहिँ मैले
झुन्डारीसम्म पुग्नेपछि त्यो कुटपिट होइन, सर्टले घाँटीमा यस्तरी झुन्डाको।
झुन्डाको हो भाइ है, त्यस्तो त गर।
कहिले हो, कति वर्ष भयो
कति वर्ष माथि घरमा जाँदा हुन्छ, माथि बुधबारेको बहिनीलाई सोद्धा हुन्छ, यत्रो यत्रो निल बोकेर यस्तोमा खुकुरीको यत्रो निल बोकेर गएको।
हिजो अस्ति भर्खर? ए ल ल त्यसो भने अब होइन यसो दाइ होइन, मैले त्यति साह्रो चाहिँ मैले कुटेको छैन, मैले यसो गरेर अलिकति
त्यो हो कि होइन भाइ भन?
यसो त्यो त्यहाँ उँभोपट्टिको एउटा मोटी बोजू हुनुहुन्थ्यो नि, त्यो बोजूको नाति भएकोमा
यसो गरेको मात्र हो। ऊ आफै अब त्यो भाना मात्र बनाएको, अब उसै छोड्ने त्यसै छोड्ने भनेर भाना मात्र गरेको यो
होइन, यता सुन्नु, तपाईँले नि अब यसै छोड्ने उसै छोड्ने भने त्यो पुरानो पुरानो कुराहरू
भिडियो पनि छ।
सबै कोट्याएर निकाल्नु खोजेको मात्र हो होइन।
कोट्याएको हो कि क्या हो? हो लु, यो कुरा त यसै बुझ्यो है फेरि।
जस छोडिदियो
ल हो कि होइन बहिनी भन्नु त?
त्यो पुरानै होइन, पुरानै होइन, योभन्दा कति 5-6 महिना भन्दा पनि 6-7 महिना भयो होला त्यतिखेर।
सब पुरानो पहिले पहिले। आमामा 6-7 महिना मात्र हुँदैछ भर्खर। हामी बसेको भाडा कति भयो अहिले, नतिरेको पैसा कति हुँदैछ? 6 महिना 7 महिना भयो। हिजो अस्ति मैले त्यसरी कुटेको हो। को को पो छ हौ त्यहाँनिर, मेनुका दिदीहरू पनि छ हो।
त्यो बाजी किन पछाडिबाट मात्रै नतिरेको त्यो पैसा?
तिमी त यहाँ सुन, त्यो बाँध्दाखेरि त त्यो पहिले कुट्दाखेरि त मैले एकचोटि लास्टको खुकुरीले हानिस् भने त्यतिखेर कुट्दाखेरि त्योभन्दा पहिले भागेर बुधबारेमा कहाँ बसेर मैले खोजेर ल्याएको। अनि त्यसपछि फेरि मैले कुटेर भागेर गइस् माथि ताप्लेजुङ ससुराली जाँदाखेरि मैले पैसा त्यो पनि अब पैसा नहुने मान्छे अब काम गरेर मैले अहिले कहिले पैसा यताउति खोजेर त पठाइदिएको हो कि होइन भन् त त्यो पैसा
होइन, कहिले चाहिँ खोजेर ल्याउनु भयो? कहाँ चाहिँ भागेर हिँडेको छु? त्यो मेरो लागि पठाएको थियो, तेरो छोराको लागि पठाएको थिइनस्?
कसको लागि हो? अब छोरा नै अब तिम्रो लागि नि जे भए पनि
तेरो छोराको लागि पैसा, तेरो छोरा बिरामी थियो पठाइस्, नत्र पठाउँथिस् पैसा?
कति पठाएको?
पैसा पठाएर जे भए पनि आयो नि त।
कति कति पठाएको?
1500 2000 कति पठाउँछ?
अनि गाडी भाडा मागिस् 1500 2000 मात्र पठाएँ।
त्यही 5000 त पठाइस् होला नि,
ए
अनि 5000 त पठाएको रहेछ त नि, किन 1500 भन्नु त नि?
होइन? दुई तिनचोटि गरेर।
होइन यस्तो यस्तो दाइ, जे जस्तो पनि उसै छोडेको त्यसै छोडेको।
दुई तिनचोटि जे भने पठाउनु त पठाएछ नि त नि।
अब हामी नबस्ने भनेपछि सबै पुरानो कुराहरू कोट्याउँदै होइन, अब कहाँ के भइरहेछ होला होइन उसको मनमा भनोस्।
यता सुन्नु न बहिनी, यहाँ सुन्नु है, एउटा समस्या यता हेर्नु, मान्छेबाट नि गल्ती मान्छेबाटै हुन्छ होइन, गल्ती मान्छेबाटै हुन्छ।
तर मलाई यो गल्ती गरेकोलाई स्वीकार्नुपर्छ, तर केही पनि मलाई यो लाग्दैन।
मानव बाटोमा तपाईँ हिँड्दै हुनुहुन्थ्यो अरे, तपाईँ ठेस लागेर लड्नुभयो एउटा ढुङ्गामा ठोकिएर होइन, अब यो ढुङ्गा कसले यहाँ राख्यो त्यो खोज्दै जानु भने त्यसको समस्याको समाधानै छैन क्या। यो ढुङ्गा कसले राख्यो, किन राख्यो, मलाई यस्तो चोट भयो भन्ने खालको कुरा गर्दै जानुभयो भने नि समस्याको समाधान हुँदैन। तपाईँको कुरा त्यही निस्क्यो अहिले। तपाईँ त्यो पुरानो पुरानो कुराहरू कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै समस्याको समाधानतिर जाउँ।
अहिलेको राम्रो कुरा चाहिँ के छ र?
अहिले तत्कालीन कुराहरू चाहिँ कुरा गर्नु पर्यो क्या।
के कुरा गर्नु, के भनेर मिडिया लगाएको?
अब हामीले मैले
लु तपाईँले कुरा गर्नु न त,
अब यस्तो हो, किन मिडिया लायो भने नि कसरी भने नि अब
लु लगाउनेले कुरा गर्नु न त। मैले के गरेर हिँडेँ, कसरी हिँडेँ त्यो थाहा होला त।
तपाईँ त घर पछाडिबाट निस्किनु भएको अरे,
न यहाँ सुन्नु, यहाँ सुन्नु न भाइ, म त
त्यो घर पछाडिदेखि त निस्केर हिँडे, तर त्यतिखेर के प्रमाणले हिँडे, के को रिसले हिँडे, मलाई लु सोध्नु।
अनि ल हिँड्ने नै भयो नि, म तँसँग बस्दिनँ।
मैले भनेकै हो, भनेको आएको दिन मलाई ल्याङल्याङ गर्यो, हरेक भन्यो, मेरो काकासँग सुतेर आइस भन्यो, हरेक भन्यो।
म काकासँग
भने मैले तँसँग बस्दिनँ म, तैँले आफै गरी खा, म आफै गरी खान्छु भनेको, अहिले मारेर फ्यालिदिन्छु भन्यो।
म कहाँ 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 सेटिङ मिलाएर आयो त्यस्तो भन्ने, कहाँदेखि तिम्रो मनमा त्यत्रो उयो हर्ष आयो भनेर भने कहाँ सेटिङ मिलाएर आयो मात्र भने मैले त्यतिखेर।
ए त्यस्तो त
त्यस्तो कुरा चाहिँ आरोप नगर, आरोप नगर।
कहाँ तेरो तुम्बाले भन्दा तँ गएकै थिइनस् अरे बोजूकोमा, गएकै थिइनस् अरे, तेरो कुनसँग सुतेर आइस भन्ने हो।
त्यस्तो त भन्ने होइन नि त हो भाइ यार।
म अहिले मैले त्यस्तो कुरा पनि गरेँ, तुम्बालाई फोन गरेको, अनि तुम्बालाई फोन गर्नु लाग्यो, हामी सँगै भेटेको ससुरा अब तुम्बा आउनुभएको थियो होइन, अनि ठ्याक्कै मैले फोन गरेँ, अनि फोनै लागेन उसकोमा होइन, लाग्यो तर तुम्बासँग एक दुई बोली बोल्दाखेरि फोन काट्यो, अनि फोनै लागेन।
अनि मैले त्यतिखेर पनि बोलिनँ, एक दुई शब्द बोलेँ, अनि एक दुई शब्द बोल्दाखेरि यसले मलाई के भन्यो,
अनि त्यसपछि तुम्बाले नम्बर दियो
यता सुन्नु न, एकछिन एकछिन एकछिन, भाइको के हो भने नि बहिनी, तपाईँले घर छोडेर हिँडिसकेपछि नि होइन, तपाईँले घर छोडेर हिँडिसकेपछि नि चाहे श्रीमान होस् चाहे श्रीमती होस् होइन, घर बिना घरको सल्लाह बिना घर छोडेर हिँड्नु त नि त्यो घर छोडेर हिँड्नेको गल्ती हो क्या
भाइ, औ अरे भाइ यहाँ
भयो त गल्ती
तपाईँको? हो किन घर छोडेर जानु तपाईँको गल्ती हो किन भन्नु त?
भयो।
त्यसरी घर पछाडिबाट भागेर जानु तपाईँको गल्ती हो। हेर्नुहोस् बहिनी,
म जहिले जहाँ जाँदा पनि म पछाडिबाटै हिँड्छु, जहीँ जाँदा पनि पछाडिबाटै हिँड्छु।
अनि त्यतिखेर त नानी र बाउ छोरा त त्यहीँ परतिर रहेछ त भनेर गएको भए नि हुन्थ्यो।
होटलमा
र तपाईँ जानुभयो अरे, भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो, किन फोनहरू ब्लक गर्नु?
कारण के तपाईँले साबित गर्नु खोज्नु भएको चाहिँ के हो?
किन चाहिँ गर्नुपर्ने अन, किन गर्नुपर्ने? डाइलग खानु छ मलाई। जहिले फोन गरेर अस्ति त्यो अगाडि बोजूकोमा गएर फर्केर दिदीकोमा बस्दा पनि दिदीहरूकोमा राख, पाल्नु सक्छस् भने राख्न भनेर डाइलग छोड्ने।
हैट भाइ, तपाईँ पनि बेसी बोलिदिनु हुँदो रहेछ यार,
अनि नत्र
होइन भन्नुपर्छ नि त,
मान्छेको चित्त दुख्छ नि त यार।
दिदीले पनि भन्छ बोल्नै जान्दैन कि
फोनै गर्दैन एकचोटि फोन गर्दैन थियो,
सर यस्तो क्या,
के भन्नुहुन्छ।
फोनै गर्दैन।
यस्तो नि त, यस्तो नि त,
कमसेकम बोजू मऱ्यो है भनेर गएको दिन के गरेर बस्यौ त्यो राति? मलाई फोन गर्नुपर्छ नि त। नानी एक्लै छोडेर गएपछि नानी के गर्दैछ कसो गर्दैछ एक कल गर्नुपर्छ नि त।
अनि छिनको छिन फोन तपाईँले गरेपछि मैले कहाँदेखि फोन गर्नु? किन चाहिँ फोन गर्नु पर्यो?
मैले छिनको छिन फोन गरेँ, काम गर्नु गएको बिहानै नानी छोडेर, अनि अब आउँछ होला भने आफ्नो उयो ऊ भयो आश भयो, अनि आउँदैन।
आश भयो आएन,
अनि आएन पछि अब हामी अब काम गर्ने मान्छे गलेर आइन्छ अनि रिस उठ्दैन? फोन गर्नुपर्छ नि त कमसेकम।
कुरा ठिकै हो, कुरा ठिकै हो।
अनि
ए ऊ हेर्नु, आउँदा नि बाबा नै खोज्दो रहेछ यार।
फुपूसँग जानु ल।
लु त ऊ।